सबैजनालाई जोजोलप्पा, good morning guys, welcome back to Suruchi vlog है। आज चाहिँ हजुरको सामु फेरि नयाँ भ्लगको साथ फेरि आइसकेको छु। नयाँ भ्लग लिएर म चाहिँ यहाँ बिहान बिहानै यहाँ रेडी भएर आइसकेको छु है।
चाहिँ हाम्रो नखा छ, त्यही पूजा गर्न जान लागेको छु बनेपा।
सबै परिवारहरू मिलेर चाहिँ बनेपा जाँदैछौँ। अहिले भ्यान, आज चाहिँ भ्यान पनि रिजर्भ गर्नुभएको छ। अनि काकाहरू पनि आउनेछ, अनि ठुल्ड्याडीहरू पनि हुनेछ, ठुल्ड्याडीहरू अनि दाईहरू अनि वीरेन दाई आउनुभएको छ, बुटोलबाट ठुल्ड्याडी पनि आउनुभएको छ। अनि आज चाहिँ
त्योहरू आज चाहिँ हाम्रो नखा हो है, खास गरी चाहिँ भोलि हो नखा चाहिँ हाम्रो।
बुद्ध जयन्तीको दिनमा बनेपामा। अनि बाजेहरूको पालामा चाहिँ खसी काटमार गर्नुहुन्न भनेर, बुद्ध जयन्तीको दिनमा चाहिँ काटमार गर्नुहुन्न भनेर चाहिँ पहिल्यैदेखि नै एक दिन अगाडि गरिरहेको हो नि त। त्यही भएर आज चाहिँ हामीले गर्नेछौँ। सधैँ ड्याडीहरूले पनि त्यही रिवाज मान्दै आइरहेको भएर एक दिन अगाडि गरेको छौँ। त्यही हो, आज चाहिँ हामी
नखामा जानेछौँ आज।
जानेछौँ। क्यान्टिनहरू पनि त्यही, खानाको व्यवस्था, खाजाको व्यवस्था सबै त्यही गर्नुभएको छ। अनि सबैजना आज परिवारहरू मिलेर जान लागेको छौँ। अनि भिडियो हेरिदिनु होला, भिडियो इन्जोय गरिदिनु होला है त। मम्मीहरू पनि यहाँ सबैजना रेडी भएर बसिसक्नु भइसकेको छ। अब एकैछिनमा ठुल्ड्याडीहरू आउनेछ होला भ्यानहरू लिएर। अनि सबैजना परिवारहरू आज जान लागेको छौँ। रमाइलो हुनेछ, यो हाम्रो पूजाको भ्लग हुनेछ। इन्जोय गरिदिनु होला, भिडियो हेरेर लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि इन्जोय पनि गरिदिनु होला है त। अब हजुरलाई एकैछिनमा भेटौँला गाइस, स्टे ट्युन, भिडियोमा बसिराख्नु होला, इन्जोय गरिदिनु। अब हजुरलाई एकैछिनमा भेटौँला है त, बाई।
यहाँ भ्यान आइसकेको छ है। अनि यहाँ चाहिँ मम्मी, सोफिया अनि म चाहिँ यहाँ चढ्दैछु है। अनि देखाउनेछु यहाँ चाहिँ वीरेन दाई हुनुहुन्छ, हेलो गर्दै। म चाहिँ पछाडि गएर बस्न लागेको थिएँ, अङ्कल अनि ठुलो ड्याडीहरू सबैजना पछाडि बस्ने अरे, म अगाडि आएर बसिसकेको छु। यहाँ ठुलो मम्मीहरूलाई पनि पिकअप गरिसकेको छु। अब अङ्कलतिर जाँदैछु, हेर्न सक्नुहुनेछ यहाँ ठुलो ड्याडी, अनि दाई सबैजना हुनुहुन्छ। अब एकैछिनमा भेटौँला है त।
ड्याडी, दाई, अङ्कल, म। साथीहरू, अहिले भर्खर हामी बनेपा आइपुगेँ यहाँ मन्दिरतिर। यहाँ सञ्जय दाई हुनुहुन्छ, अनि अगाडि ठुल्ड्याडी काकाहरू हुनुहुन्छ, अनि ठुलो मम्मीहरू पनि हुनुहुन्छ, अनि काकी। हेर्नु है मम्मी। हेलो, आज हामी यहाँ बनेपा आएको छौँ। यहाँ मम्मी र म। एकदमै चिसो छ है, पानी परेको छ। यहाँ भोलि चाहिँ जात्राको लागि यहाँ व्यवस्था भइसकेको छ है।
भित्र जान आज के छ?
त्यहाँ अहिले आयो जाम्ला वीरेनलाई पाइन्छ होला, अहिले आएर जाम्ला।
मेन यहाँ।
अँ, यहाँ मेन जाने। अनि
कति? डखन नि। ऊ अनि डखन नि, यो नि अन मता किन्दैन। छुट्टै
यहाँ पूजा।
पानी भएको छ नि त, यस्तो झल्लियो चाहिँ यहाँ। यस्तो।
हो, यहाँ पूजा लिनुभएको छ वीरेन दाई। यहाँ अगाडि छ हाम्रो देउता चाहिँ। भोलिको लागि जात्राको लागि यहाँ रेडी गरिरहेको छ। चिसो चिसो छ मौसम चाहिँ। हाम्रो भगवती बनेपाको। सबैजना यहाँ पूजा। निशान पूजा लिँदै। मम्मी।
हजुर।
चिसो। आज भिड नरहेछ, त्यस्तो भिड होला भनेर सोचेको। पर्दैन। अब कृष्ण। मैले भिडियो खिचेको, सबै आएको।
आउनुहोस् न।
भिडियो खिच्दै हो। पानी लिनु।
ढौबोटो कहाँ राख्यो तिमीले? बाबु, ढौबोटो कहाँ राख्यो? ढौबोटो राखेको छ भनेको तिमीले?
खै न त लिनु यो पानी।
काका कता जानुभयो बाबु?
भिडियो खिच्नु।
उहाँ चाहिँ कहाँ जानुभयो भने?
भित्र खिच्नु दिन्न।
दिन्छ, अस्ति पोहोर। बत्ती छैन क्या हो?
यो पानी किन ल्याएको यहाँ यत्रो?
मैले चढाउनु पर्यो नि पानी।
मैले ल्याएको। चढाउनु पर्छ।
फुल दियो, फुल पूजा नि।
बत्ती बालिदिउँ।
कहाँ फुटाल्ने नरिवल ड्याडी? हँ, खै?
भगवती अगाडि ऊ यहाँ
अनि खै त फुटाल्ने ठाउँ?
ढुङ्गा।
ए, ढुङ्गामा हो फुटाल्ने? कस्तो चिसो रहेछ खिच अरे।
म खिच। बलि दिने ठाउँ, नरिवल फुटाउने ठाउँ यही हो क्या।
अनि अन्डा त फुटालेन त?
ए, अन्डा भित्रै उ गऱ्यो।
धेरै नचढाए नि हुन्छ।
हेर, तिम्रो बल गर ल।
हात।
लाग्दैन।
टक्क ए दुई फायर
मान्छेले पढ्छ कि।
आहा,
हामीले त बोका पनि काटेको र हामीलाई उचाल्यो, हामीलाई उचाल्यो त बोका पनि काटेको हामीले।
कस्तो राम्रो
बलि बेहोला यो उयो नाच्नु खन्छ प्रसाद नगएको होइन खेल म त छैन।
होइन, घरमै लगेर त्यो गर्ने रे, फोडेर अनि
भौडिया।
होइन, होस् होस्,
थोरै थोरै मात्र गर्नु न।
मेरो नरिवल त देउताले यसको यता भित्र लैजा भनेर रहेछ।
त्यही होला, भगवान्ले माग्नु झन् राम्रो हुन्छ नि।
भनेको नि त्यति।
होइन, यसो गर्नु, त्यहाँ चढाउनु न।
साथीहरू, भर्खर पूजा सक्यो है, अब चाहिँ निस्किने छु खाना खानको लागि समयपछि। म निशानीहरूसँग बस्।
नवीन सानी बाउन्स
पुरा।
तपाईँले बाहिर जाने भने हाम्रो गाउँका।
भोलि बिहादेखिको कस्तो मिल्यो है त्यो गोजीको।
पहिला टेका छ न्युज बन्दैन।
साथीहरू, भर्खर खाजासाजा खाएर अब यहाँ बनेपा एक राउन्ड घुम्नेछौँ। अनि भोलि चाहिँ हाम्रो जात्रा हुनेछ यहाँ बनेपाको। अनि आज चाहिँ हामीले आजै नखा मनाएको, भोलि चाहिँ हाम्रो पहिल्यैदेखि नै बाजेहरूले चाहिँ खसी नमार्ने भएर चाहिँ बुद्ध जयन्तीको दिनमा खसी नमार्ने भनेर चाहिँ एक दिन अगाडि मनाएको छौँ है। त्यही हो, भोलि चाहिँ हो खास गरी हाम्रो। आज चाहिँ आजै मनाएको एक दिन अगाडि। त्यही हो, सबैजना आउनुभएको छ, यहाँ घुमघाम हुँदैछ। पानी परेर एकदम क्लियर देखेको छ अझ यहाँ भिडियो बनाउनु चाहिँ एकदमै सफा देखेको छ है। मन्दिर पनि यहाँबाट नजिकै देखिन्छ। भोलि रथहरू यताउतिको जात्रा हुनेछ, रमाइलो हुनेछ भोलि बनेपामा। त्यही हो। अनि यहाँ अगाडि हुनुहुन्छ ड्याडीहरू चाहिँ, ड्याडीहरू अनि ठुलो मम्मी, मम्मीहरू सबभन्दा पछाडि, म चाहिँ यहाँ बिचमा भिडियो बनाउँदै हिँड्दै यहाँ हिलै हिलो भएको छ पानी परेर। त्यो रोपेको होला कि के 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 औषधिहरू। यो पातीहरू राम्रो हुन्छ है मम्मी, औषधि।
औषधि हुन्छ कि खास पार्टी यताको यो त
ऊ त्यो बिच बिच।
काउन्टरमा राखिदिन्छु यो, अब हामी खाने राखिदिनुहोस् न।
सोफिया, रमाइलो भइरहेछ। यो बाटो कहिले हिँडेको थिएन। राम्रो है ठाउँ। अलिक पछि बनाउनु लाग्यो नि।
छैन है।
यो के को भगवान् हो?
ए नारायण ए धन्य गजु फर्स्ट क्लास सिन्दा पनि जङ्गली हाँचा पिँदो नारायण दियो फर्स्ट क्लास बुढा नीलकण्ठ छन् छेजु बाला छ अन्त अल्ला वयानि थन फोटो क्याम मला।
ठ्याक्कै बुढानीलकण्ठ।
तर यहाँ यति त राम्रो पायो नि त।
ठाउँ राम्रो रहेछ यतिको पार्क जस्तो।
यो हाँस कति मजाले खेलेको नि। हाँसको लेख।
खिचेछु, मान्छे नि खिचेछु। यहाँ पार्क राम्रो रहेछ है।
यहाँ बस्यो, आइहाल्यो यहाँ।
न बस्नु न। साथीहरू, हामी चाहिँ यहाँ पार्कमा घुमफिर्दै थिएँ। ठ्याक्क बुढानीलकण्ठको जसरी भगवान् सुतेको बनाउनु भएको रहेछ यता पनि। ठ्याक्क चन्देश्वरीको साइडमा छ है यो पार्क चाहिँ। अनि ठ्याक्क यहाँ बुढानीलकण्ठको जसरी बनाएको रहेछ। फर्स्ट टाइम देखेको है, यत्रो वर्षमा एकचोटि आउँथेँ तर थाहा थिएन यहाँ पनि रहेछ है। अनि यहाँ सबैजना मिलेर यहाँ दर्शन राम्रोसित गर्यो हामीले चाहिँ। अब चाहिँ माथि पनि देखाउनु जानेछौँ हामी एकैछिन। अनि यो चाहिँ उद्घाटन चाहिँ हाम्रो हिमाली शाहले गर्नुभएको रहेछ। त्यही हो, सबैजना यहाँ दर्शन गर्नु राख्नुभएको छ। अब चाहिँ माथि जानेछौँ हामी, एकछिन माथि गएर घुमफिरेर आउनेछौँ है।
भोलि त यहाँ हिँड्नै पर्दैन, मान्छेले धकाली धकाली चाँडो बाटो पुऱ्याइदिन्छन्।
खुट्टा टेक्ने ठाउँ हुँदैन,
यति धेरै हुन्छ।
टाढा टाढाबाट मान्छेहरू आउने होला। अहिलेसम्म नै हेरेको छैन बनेपाको जात्रा।
हेर्नै सकिँदैन, आफ्नै जात्रा हुन्छ पानी पऱ्यो भने त। बाटो चाहिँ हिलो छ,
ललितपुरको हेरिरहेको, यो एकचोटि हेर्न एक्सपिरियन्स गर्न मन छ यहाँ बनेपाको।
एकदम रमाइलो हुन्छ। हिजो बेलुका यहाँको
अहिले छिटो।
भरे फेरि अलिकति बाँकी छ, त्यो लिन आउँछन् भरे फेरि त्यो रथमा राख्नलाई।
ए
त्यसको गहनाहरू आमाको सबै मुकुटहरू सबै छ।
ए
होइन यहाँ चन्देश्वरीमा
भोलिको लागि।
भोलिको लागि भित्रको सबै
गणेशको यहाँ गणेशको खुट्टा भाँच्दै अरे क्या भगवान् लग्नलाई।
त्यही भएर यसलाई चाहिँ मैले बनाउन खोजिरहेको थिएँ कि यो भत्काएर
ए यहाँ सामान
योहरू बनाएर यहाँ अलिकति यो कपडाहरू काटेर यहाँ अलिक बस्ने मिल्ने गरेर बस्ने मिल्ने गरेर यो दबालीमा बिहान मर्निङ वाकहरू आउनुहुन्छ कि
सामान राख्नु ठुलो भयो भने सजिलो। एक दुईजना यसो आउनु हुँदैन होला यहाँ त, डेन्जर ठाउँ।
डर हुन्छ, धेरै ग्रुपमा आए मात्र।
माथि चाहिँ के हो?
माथि यहाँ गोसीकुण्ड छ, सानो गोसीकुण्ड भन्छ
माथि के छ होला त्यो? धेरै माथि हो, सानो गोसाइकुण्ड। सानो गोसाइकुण्ड।
माथि माथि
उता जानु छ भने त्यहाँ त कहाँ जानु खोज्यो उता त?
तपाईँहरूलाई एक घन्टा लाग्छ होला माथि पुग्दै। फेरि यताबाट चाहिँ गाडी नै जान्छ, गाडी नै वहीँ मन्दिरमै पुग्छ।
होइन अब यहाँबाट।
यता माथि
साथीहरू, हामी चाहिँ अघि नै घर आइसकेको छौँ है। अनि आउन साथ यहाँ पानी परिहाल्यो, बेसरी पानी पर्यो आउन साथ। अनि त्यही हो, अघि नै आएको थिएँ, सबैजना पनि भेटियो, रमाइलो भयो। आज नखा पनि थियो हाम्रो मल्ल परिवारको, खास गरी भोलि हो नि त नखा जात्राको दिनमा। अनि त्यही हो, अघि नै भनिहालेँ हजुरलाई। र भोलि चाहिँ धुमधामै जात्रा आउनेछ बनेपामा। घुम्यौँ, सबैजना घुम्यो, रमाइलो गऱ्यो, भिडियो हेर्नुभयो होला अगाडिको भिडियो, सबैजना भेट्यो फ्यामिलीहरू। अनि आज चाहिँ रातो मसिनो नाच केटीहरूको पालो थियो नि त, रथ तान्ने, जान पनि पाएन त्यता। आज हाम्रो नखा भएर बनेपा गएको थिएँ त्यही सबै परिवार। रातो मसिनो नाचको भिडियोहरू हेरिरहेको थिएँ। आज केटीहरूले तान्ने पालो थियो नि त, त्यही बिहान 6 बजीतिर तानेको रहेछ, हेर्न पाएन, त्यो मिस भयो। न उता बनेपा गएको थिएँ। अनि मैले चाहिँ यो पहिल्यै अर्डर गरेको थिएँ, बल्ल आज आएको छ है। खास गरी आजको लागि अर्डर गरेको थिएँ लगाएर जानलाई, अलिक ढिलो आयो अर्डर चाहिँ। हजुरलाई देखाउने छु है, कस्तो दामी लाग्यो यो। यसको पेजहरू कस्तो दामी छ कि पार्टी वेयर लुगाहरू मात्र पाउँछ कि त्यहाँ, यस्तो दामी दामी लुगाहरू पाउँछ। हजुरलाई त्यसको पेज यता साइडमा हालिदिनेछु, हेर्नु होला है। कस्तो राम्रो दामी दामी कलेक्सनहरू छ कि त्यहाँ।
राम्रो लाग्छ मलाई त्यहाँको कलेक्सनहरू। त्यहाँको कलेक्सनहरू एकदमै राम्रो राम्रो छ है। पार्टी वेयरहरू कस्तो मन परेर लिएको है। हेर्न सक्नुहुन्छ कस्तो मिठो कलर छ कि। यो आज लगाउँछु भनेर लिएको थिएँ, पाएन लगाउने। अब नेक्स्ट टाइम अब पार्टीहरू जाँदा लगाउने छु, कसैको भोजहरू भयो भने लगाउने छु है। राम्रो लाग्यो मलाई चाहिँ, हेर्न सक्नुहुनेछ कस्तो राम्रो लाग्यो, कस्तो दामी छ है। डिजाइन पनि यस्तो दामी लाग्यो मलाई। पार्टी वेयर हो है, यस्तो खालको छ। यहाँ तलदेखि भरेको छ, यहाँ तलसम्म भरेको, पछाडि पनि मजाले भरेको छ है। हातमा नि यस्तो मजाले भरेको छ, हेर्न सक्नुहुन्छ कस्तो दामीले भरेको छ। अनि सलमा नि पुरै भरेको छ है, सल पनि पुरै सलमा पनि भरेको छ, हेर्न सक्नुहुनेछ। सल यति भरेको छ है। पुरा फोकस गरेर देखाउँदैछु, सबै भरेको छ है। यहाँ खुट्टातिर तल तल यसरी मजाले भरेको छ। राम्रो छ कुर्ता, क्वालिटी पनि एकदमै राम्रो रहेछ। अनलाइन मगाएको क्वालिटी पनि राम्रो लाग्यो मलाई चाहिँ। राम्रो नरम खालको क्वालिटी रहेछ, इलास्टिकवाला। त्यहाँको कुर्ताहरू एकदमै दामी छ है, कलेक्सनहरू एकदमै दामी छ। त्यहाँको लुगाको कलेक्सनहरू हेर्न सक्नुहुनेछ, कस्तो दामी छ। पार्टीमा लगाएर जान नि हुन्छ, पूजाहरूमा लगाएर जान पनि हुन्छ है। चाहिँ राम्रो लाग्यो मलाई, यो राम्रै लागेर मगाएको हो है।
साथीहरू, यो भ्लग चाहिँ इन्डिङ गरौँ भनेर लिएर आएको छु। यो चाहिँ हामी बनेपा गएको भ्लग थियो। सबै परिवारहरू हामी बनेपा गएको थियो है। हाम्रो चाहिँ नखा थियो त्यो दिनमा, एक दिन अगाडि हाम्रो नखा हुन्छ। मेन चाहिँ बुद्ध जयन्तीको दिनमा हो, जहिले एक दिन अगाडि गरिन्छ हाम्रो चाहिँ है। अगाडिको भिडियोमा भनिहालेँ, पहिल्यै बाजेहरूले एक दिन अगाडि गरिराख्नु भएको भएर त्यही एक दिन अगाडि गरिन्छ। अनि मेन चाहिँ बुद्ध जयन्तीको दिनमा हो, यस्तो जात्रा हुन्छ चन्देश्वरीको, त्यही हो। अनि अब चाहिँ यो भ्लग यहीँ इन्डिङ गर्नेछु। हामी चाहिँ सबै परिवारहरू गएको थियो, रमाइलो पनि भयो, बनेपा पनि मजाले घुमे पनि सबैजना हेर्नु भयो होला भिडियोमा। अनि भिडियो कस्तो लाग्यो, भिडियोलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब हजुरलाई फेरि नयाँ भ्लगको साथ फेरि भेटौँला guys. Stay tuned, see you next vlog, bye.